आउँथेन भिडियो। मुवासँग चाहिँ म धेरै नै कुरा गरेँ।
मोबाइल ओनर के छ, ठिक छ? कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु तिम्रो।
आइपुग्यौँ।
ए न्युरो खोजेर आइसकेछ बिचरा।
अनि झन्डै लडेको है मान्छेको।
बोल नटिपा, म तिमीलाई मिठो लाग्छ?
टिपे जस्तो गर्नु। हाम्रो घर चाहिँ भन न।
हेलो, नमस्ते, welcome back to my YouTube channel. हजुरलाई शशि मनिषाको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँको झैँ आइसकेको छु हजुरको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। के सो गाइज होइन, अनि आज चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनाले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ, सबैले ठाउँको नाम लेखेर चाहिँ कमेन्ट गरिदिनु होला है त। र सङ्गीता चाहिँ होइन, सङ्गीताले चाहिँ मलाई चाहिँ घुमाउन लिएर जान्छु भनेकी छिन्। कता कता लिएर जान्छन् थाहा छैन। सङ्गीता मेरो साथी, अनि सङ्गीता चाहिँ रेडी हुँदैछिन् अहिले चाहिँ होइन। अनि ऊ र म चाहिँ आज घुम्न जाँदैछौँ। आज चाहिँ सङ्गीताको साथमा घुम्न जाऊँ है त हामी सबैजना। म चाहिँ अहिले सङ्गीता हटाइसकेँ। सङ्गीता चाहिँ एकछिन यतापट्टि। अनि मलाई चाहिँ यहाँ कपाल यसरी मिलाइदिन्छु भनेपछि आऊ त, welcome गर्नु पऱ्यो तिमीलाई। आज फ्रन्टबाट गरेँ कि मैले। Welcome छ तिमीलाई।
Thank you.
तिमीहरूमा उस्तै छैनौँ रे है।
धेरै त त्यस्तो पो आयो त, यहाँ वरपर चाहिँ सबैले भन्नुहुन्छ ठिकै छ, नभए
ठिकै छ नभए पनि है। ओके, हाम्रो हजुर चाहिँ उस्तै त हो, अलिअलि उस्तै चाहिँ किन चाहियो त नि, भाइब्स एउटै मिल्ने भएपछि भनिरहेको थियो हाम्रो हजुरले चाहिँ। आज फ्रन्टबाट खिचेको, मैले कहिले पनि खिचेको थिइनँ एउटा। ए चाहिँ यसको त यहाँ हेर्न पर्ने रहेछ भाइ, यहाँ आफैलाई हेर्न हुँदो रहेछ, यहाँ हेर्न पर्ने रहेछ। ल, आज सङ्गीताले मलाई यसरी रेडी गर्दैछिन् अहिले।
एउटै डिजाइन गर्ने, एउटै डिजाइन गर्ने होइन, कपाल हो हाम्रो, अनि डिजाइन गर्नु छ। म त मन जस्तै छोडिरहेको हुन्छ होइन।
यसरी रेडी गर्दैछिन् सङ्गीताले मलाई। यस्तो गरेपछि बल्ल तिमीहरूमा सेम देखिन्छ मलाई क्या अब।
होइन, जे जे गरे नि गरे, सेम भयो नि नभए नि भाइब्स चाहिँ यस्तो मिल्छ।
भाइब्स चाहिँ एकदम 100% मिल्छ, एकुरेट। फेरि मैले जे सोचेको छु तिमीले पनि त्यही सोचिरहेको हुँदो रहेछ। अब हिजो उसले पनि त्यो गरिरहेको रहेछ नि, मैले हिजो नि त्यही गरेछ धोएर, हामीले पनि कटहर खाइरहेको थियौँ कि, धोएर बसेको थियौँ।
लाग्छ हो घरि त।
के अरे अब बाउनु हो यो, यो पानी हो यहाँ? ए ल, ओके।
अब हामी चाहिँ हाम्रो गाउँतर्फ लाग्न लाग्यौँ। हेलो।
हेलो।
मोबाइल ओनर, के छ, ठिक छ? कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु तिम्रो
झाडी नै झाडी मात्रै छ, झाडी नै झाडी छ यति बेला चाहिँ, दम पनि होला।
च्याप लाग्यो।
के पग्लेर बस्दो रहेछ नि त, पग्लेर बस्दो रहेछ नि त। भयो भयो, घरबाट निस्क्यौँ।
साइड
हामी चाहिँ अब
साइड गर्ने हो।
नै यहाँ फुल देख्नु पाइयो चाहिँ ट्याक्क लगाएर। कस्तो लागिरहेको झाडी हेर्नु जान।
अब जाँदैछौँ हामी भर्खरै गोर्खा कति म फुलबत्ती गोर्खा होइन?
गोर्खातिर।
चाहिँ भन न। ओइ बाटो नि कस्तो राम्रो बनाएर रहेछ त के
अहिले चाहिँ राम्रो, यहाँ चाहिँ राम्रो। गाइस, मेरो गाउँ चाहिँ अबबाट भित्र जानुपर्छ है। हाम्रो चाहिँ बुढीकोटी माईको काखमा छ हाम्रो गाउँ चाहिँ। हजुरहरू बुढीकोटी माईलाई चिन्नुहुन्छ कि मतलब मन्दिर थाहा छ छैन हजुरहरूलाई चाहिँ? यो चाहिँ अलिकति जानलाई चाहिँ टाढा छ, अलि अलि उकालो चढेर जानुपर्छ।
कहाँ हो र बुढीकोटी?
तर एकचोटि चाहिँ दर्शन गर्न आउनु होला, यहाँ चाहिँ धेरै मान्यताहरू छ बुढीकोटी माईलाई। अनि हामीले चाहिँ बुढीकोटी माईको चाहिँ हामीले के अरे कुन महिना अरे कार्तिकमा चाहिँ हामीले ठुलो पूजा लगाएको थियौँ कि फुलको टोली लिएर गएको थियौँ। तर मनिषासँग त्यति बेला कनेक्ट थिएन, त्यही भएर हामी दुईजना त्यस बेला भिडियोमा भएन।
त्यो पूजा अरे भन्ने चाहिँ मैले सुनेको थिएन।
कि हामीले त्यो बेलामा यस्तो ठुलो बाजा बजाएर फुलको टोली लिएर हामी हो नि हिँडेर हामी माथि पुगेर है, अनि फर्केर आउँदा दुई रातसम्म ननिदाको दुई रातसम्म भोकै बस्नुपर्छ क्या, त्यो पूजा चाहिँ कठिन हुन्छ।
सृजना दिदीहरू पनि जानुभएको थियो है।
A few moments later.
अहिले चाहिँ अब सङ्गीता र म चाहिँ यहाँ आबुबाट नि अबुवाबाट नि भित्र पसेर यता आइसक्यौँ। उनको र मेरो चाहिँ अब मेन भनेको नै हाम्रै कन्टेन्ट हो।
भेटघाट पनि हो है फेरि तर।
भेटघाट नि हो, उसको गाउँ कर्म घर पनि देख्ने भएँ मैले आज चाहिँ फाइनल्ली।
अनि हो नि,
पखाइ उस्तो गर्छु लौ त, स्ट्यान्ड झिक्छु म। ल बोल्दै गर न।
अनि यहाँ चाहिँ यस्तो राम्री भएर कति राम्री के, कति राम्री के।
आफू नि आफू
म त छैन हौ, हजुर त जे लाए पनि सुहाउने, कति राम्री के परे।
तिमीलाई पनि सुहाउँछ नि, मलाई चाहिँ तिमीलाई सुहाउँछ जस्तो लाग्छ। यहाँ हेर न मलले पुरै भिजेछ।
दाइ त भाग्यमानी हुने के, यस्तो राम्री बुढी पाउने।
अब यसलाई स्ट्यान्ड यसो गर्ने, हाम्रो ट्रान्जेक्सन बनाउने छ नि त।
अनि हामी चाहिँ गाइज टिकटकहरू पनि बनाउँछौँ अब एकछिन होइन, अहिले फेरि पानी पर्न सक्छ के।
फेरि भेटौँ है हामी।
गाइज म पनि सेम सेम यस्तै कमन पोज हो कि यो केटीको।
तिमी नि ए यसरी कसरी? ओइ कति राम्रो आएको। ढ्यान। ए कसरी? अस्ति तिमीले यस्तो कसरी कस्तो गरेको थियो, कति राम्रो देखेको थियो कि।
यस्तो
ढ्यान हँ? ल के अनि भन है,
के गर्ने भने हजुरको म रेडी बनाउने हात।
मलाई आउन्न कि
बर्सानेवाली छोरी के नि हुन्न के। ए क्लिप बनाएर गरौँ ल। गाइज हामी चाहिँ कट्टीको लाग्यौँ। हाम्रो घरतिरको बाटो चाहिँ जहिले पनि हिलो यताउति यस्तो भइरहन्छ।
खतरा अफरोड छ
झन् यो एक ठाउँमा त झन् यस्तो हिलो भइरहन्छ नि, कहिले त्यो सधैँ त्यस्तै हुन्छ के।
हिजो दसैँ।
जहिले हिलो हाम्रो दसैँमा झन् जहिले पनि कहिले पानी आइन्छ, यहाँ त काल पर्छ, पानी नआउँदा त ठिकै ठिकै हो।
फेरि यस्तो रहेछ कि ओए के यस्तो यता देखाइदेऊ न पछाडि अगाडि के
अनि पहिरोहरू पनि गइरहन्छ कि ठाउँ ठाउँमा। यो पछाडि पनि हेर्नुहोस् होइन, गइरहन्छ।
उयो त्यस्तो के।
अलिक गाह्रो छ क्या बाटो चाहिँ। अनि गोर्खाबाट नजिकै भएर पनि किन यस्तो होला है, अहिलेसम्म पिच पनि बाटो पनि साँघुरो साँघुरो छ अहिलेसम्म।
अब यो ठाउँको तिम्रो अब मेन अब सदस्यहरू गाउँको सदस्यहरू हुन्छ नि, उहाँहरूलाई कल गर्नु पर्छ
अनि
यताको
यताबाट हाम्रो बजारतिर जाने मान्छेहरू लिएर जाने आउने मान्छेहरू नत्र हुँदा टाढा कहाँ छ नि है, जान आउनलाई सजिलो हुन्थ्यो नि त, बाटो सजिलो हुने भने।
आउने जाने मान्छेलाई पुरै यो पहिरो उसले डोजरले फालिरहेको त्यो।
अनि यो चाहिँ हामी माथिबाट लाग्यौँ, तलबाट पनि जाने खास त्यता बनाउँदैछ बाटो। अब यता चाहिँ ढलान छ फेरि अलि समय माथि अस्ति भर्खर बनायो हो, कुनै कुनै ठाउँमा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ढलान गरे हो। अब यस्तोमा त उडिहाल्छ, मनिषाले उडाइहाल्नुहुन्छ। साथी साथी घुम्न हिँड्नु त गाउँ गयो नि जहाँ गयो नि साथी भएपछि यस्तै रमाइलो क्या है। तर अब के के अरे गाइस अब हामी घर आइपुग्यौँ। मनिषा चाहिँ स्कुटर लिएर आउँदै हुनुहुन्छ, म चाहिँ आउनु आउनु सक्नुहुन्छ होला, आउनु। गयो भने चाहिँ घरमा। ऊ त्यो त अरू के के रहेछ कि। ए ल ल आउनु भाइ आइसक्यो।
ल ल गाइज, अहिले चाहिँ हामी यहाँ सङ्गीताको घरमा आइसक्यौँ। सङ्गीताको घरमा सङ्गीता यताउति गर्दैछ नि। यहाँ होइसिन्छ मुवा मुवा दर्शन। के गर्ने है अहिलेको
केही नै हुन्न मम्मी, मोबाइलै ठडाउनु पर्छ मम्मी, के गर्ने।
मोबाइल यसो गर्नुपर्छ। यहाँ होइसिन्छ मुवा, मुवासँग चाहिँ म धेरै नै कुरा गरेँ। यहाँ सङ्गीता अब उन चाहिँ यताउति गर्दैछिन्, अनि बुवा चाहिँ गोठालो गइसकेको रहेछ। राम्रो रहेछ ठाउँ, डाँडामा रहेछ। यो गोर्खा हो? ए ए उता, ए अँ उता।
ए अनि यता यो उसको कता हो, यता के के हो। अनि यस्तो रहेछ उनको घर चाहिँ। उहाँ बुवा चाहिँ गोठालो गरेको। अनि यता चाहिँ के के रहेछ, पतानो रहेछ यहाँ। कस्तो मिठो लाग्छ मलाई चाहिँ यो चाहिँ। हामीले के सारेको यो सर्दै सर्दैन किन हो? कस्तो मिठो लाग्छ मलाई।
काँडे धनियाँ के?
के छ तिम्रो, कस्तो हुँदैछ?
हजुरलाई कस्तो लागिरहेको त हाम्रो गाउँ आएर?
मलाई चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
होइन, बाटो चाहिँ एकछिन चाहिँ अलिकति होइन, बाटोले चाहिँ एकछिन एकैछिनले हटायो होइन।
केही नि भएन, त्यो बाटो त एकैछिन त हो। अरे हो,
पतना सार्न लागिरहेको कि
ए मैले कति सारेँ कि यो सर्दै सर्दैन। ए यसरी जरे चाहिँ ल होइन,
जरै लानुपर्छ नि है।
मजै नउखालिदेऊ न।
ए यत्रो धेरै ह, अनि एउटा सरेन भने अर्को सर्छ नि त। अनि एकछिन भिडियो राख्नु नगर्ने।
ए यता चाहिँ बाख्राहरू यसै चराउन मिल्दो रहेछ, बुवाले चराउँदै होसिन्छ। कहाँ जाने हो सङ्गीता?
हामी त अब निउरो टिप्न जाने हो गाइज।
ओइ जुगा त हुन्न नि
हुन पनि सक्छ
हो?
हो बुवा।
नजानु न
त्यो उस काटेको कहाँ यसो ए उतातिर कस्तो छ नि बुवा? नोरे खोल्सोमा कस्तो छ नि झाडी कतिको छ नि? हो यहाँ चाहिँ हाम्रो क्यान्सल होला।
बुवा, नटिपम मै। तिमीलाई मिठो लाग्छ
टिपे जस्तो गर्नलाई, टिपे जस्तो गर्नलाई, टिपे जस्तो गर्नलाई।
हो? टिपे त गर्न भन्छ है।
मैले फेसबुकमा भिडियो कुकिङ भिडियो बनाउँछु त्यही यहीँ हो।
ए तिमीले लोकल कुखुरा काटेको यहीँ हो?
यहीँ मैले काटेन, बुवाले काटेर यहीँ पकाउँछ।
ए
मैले यहीँ जहिले यहीँमा पनि मैले पकाउने, मैले लिएर आउनु लिएर आउनु
अनि कुखुरा खै र? ए म त्यहीँ म यहाँको कस लिएर जानु पऱ्यो कि? यता पनि छ है। सङ्गीता चाहिँ साग टिप्नु लाग्यो नि यहाँ।
बासुमलाई पनि मेरो जेठानी दिदीलाई हो।
अप्सरा दिदीलाई? ल ल।
मेरो चाहिँ अलिअलि खाइरहन्छु नि त, अनि दिँदाखेरि बानी भने नि यत्रो खानुमा त्यस्तो नहुँदो रहेछ। एक हप्तामा एकचोटि दुईचोटि दिएर अब कहाँ पुग्छ त नि। अनि खानु मन लागिरहेको होला नि त यसलाई नि भनेर मैले चाहिँ आएको बेलामा मम्मी मम्मी मम्मीले
अन्त नि यता फेरि मुवाले फेरि बुहारीलाई निउरो खोजेर आइसकेछ बिचरा, मनपर्छ भनेर। कति मनपर्ने तिमीलाई यस्तो?
निउरो त मलाई त मनपर्छ, अनि के अरे एकदम मनपर्छ निउरो सागहरू मध्येमा।
कति धेरै कति, त्यही भएर हजुरको हात त्यस्तो भएको, यत्रो रहेछ।
अनि बिहान गाइज अब चाहिँ हामी गाउँबाट फर्कन थाल्यौँ।
अनि
मनिषा चाहिँ यहाँ अलिकति ढुङ्गै ढुङ्गा भएको भएर अगाडि जानुभएको छ। अब म त्यहाँबाट चाहिँ चढ्छु। हिँड्नु हिँड्नु। अँ चाहिँ ढुङ्गै ढुङ्गा, यस्तो ठुल्ठुलो ढुङ्गा आएर है। स्कुटर चाहिँ अलिकति यो पानीले बगाएर ल्याएको त झन् नै बल्ट्याङ बुल्ट्याङ हुन्छ कि, त्यही भएर म अब म हिँड्छु गो भनेको। उसले त चढ म झर्किन्छु भन्नुभएको थियो, तर मैले होस् होस् म हिँड्छु एकछिन है, होस् मलाई गाह्रो हुन्छ नि त दुईजनामा अलिकति। फर्स्ट टाइम आएको, तर मजाले चलाउँछु कि स्कुटर त, राइडर प्रो प्रो। झन्डै लडेको है मान्छेको त्यो चाहिँ स्कुटर लिएर आउँदा आउँदै भिडियो बनाउँदै थियो है, ढल
यत्रो ढुङ्गो अनि त्यहाँदेखि बालुवा हालेर रहेछ कि।
ढल ढल मोबाइल हतार आयो। कन्टेन्ट क्रिएटर त त्यसलाई भिडियो बनाउनु पनि मजा यता राखेर उठाउनु त
त्यो त नि त्यो देखाउनै मिलेन है, देखाएन है।
मिस भयो त्यो मोमेन्ट देखाउनै मिलेन। ऊ हो यहाँनिर हो कि यहाँनिर ठ्याक्कै हाँसो लाग्यो भने
म त यसो यसो ले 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 भन्छु है, यो त चिप्लियो के, त्यत्रो ढुङ्गो रहेछ अगाडि त
म चाहिँ भिडियो बनाउँछु भनेर पछि पछि आएको है। अन्त मान्छे त यसो यसो भइसक्यो नि, म त क्यामेरा स्यामेरा यहाँ साइडमा राखेर देखाउनु नदेखाइकन कुदेर आएर उठाएँ।
ठ्याक्कै त्यो देखाउनै मिल्दो रहेछ।
यहाँनिर हो कि यहाँनिर ठ्याक्कै यहाँनिर हो।
अफ रोड यत्रो ढुङ्गो अनि बालुवा हालेर चाहिँ त्यही माथि।
त्यो अब चाहिँ यति नै हो, लड्या त भन्न मिल्दैन त्यसमा।
अब त छैन त्यस्तो।
गाउँमा पनि कस्तो राम्रो राम्रो घरहरू छ यता है, कस्तो राम्रो राम्रो घर छ।
कता है?
अलिक हाम्रो घर छ त्यहाँ झरेर अनि हाम्रो
हो यसरी हिँड्न पाए त जिन्दगी नै कहाँ थाहै नपाइदो रहेछ त।
आज हाम्रो दिन यस्तो तरिकाले गएको नि, कति बज्यो भनेर पनि ख्याल छैन के। छोराछोरीलाई लिन जानुपर्ने बेलामा पनि अघि चाहिँ ओहो यति कति बेरपछि बल्ल हेरेको के, बल्ल याद आएको। हामी आज संसारै भुलेर आफ्नै दुनियाँमा मस्त।
यसरी हिँड्यो भने त साँच्चै भ्लगर बनेर ऊ पनि हुने, आफूलाई दिन बिताउन नि सजिलो, कति आनन्द के।
ओके अनि रमाइलो पनि हुने। फेरि हामी पहिरोनिर आइपुग्यौँ।
पहिरो देखाइदेऊ न यता कस्तो पहिरो, पहिरो
पहिरो हेर्नुहोस् है, अब यहाँ पहिरै पहिरो छ। यहाँ आइ भर्खर यहाँ डोजरहरूले मिलाइरहेको थियो है।
फेरि
ए
गरेर दिनुपर्छ कि सबै मान्छे
यस्तो गरेर, ए बुझेँ मैले, यस्तो गरेर अनि यस्तो गरेर
यता नि झ्याप्प थिएन, यता नि झ्याप्प।
यो चाहिँ ठ्याक्कै हामी ठुलो पहिरोमा आइपुग्यौँ।
अघि उयो थिएन नि, अनि यहाँ तानेर रहेछ हेर्नु न डोजरले।
यस्तो छ गाइस बाटो, के गर्ने र हेर्ने सबभन्दा ठुलो पहिरो चाहिँ यही हो गाइस। हिँड्न पनि अलिकति पानी सानी अलिअलि आइरहन्छ, कस्तो डर लाग्छ।
डर लाग्ने है, कसरी दिनदिनै आइसिन्छ होला है।
कसरी त जाउला आउ गर्न एकदम नजिकै छ है, खैरेनीबाट यहाँ चाहिँ एकदम नजिकै छ, तर बाटोले गर्दाखेरि चाहिँ
बाटो पानी सानी पर्दा चाहिँ गाह्रो रहेछ।
पनि देखाउनु पर्छ त्यस्तो।
औँसीलीहरू चाहिँ यता पाउँदैन है,
यसपालि चाहिँ केही थिएन है,
औँसीलीहरू पनि मजाले छ मजा आउँछ।
फेरि करुई त
लिदी भए पो जाँदा केही नि भएको थिएन है।
अहिले त रातो माटो झन् अहिले डोजरले चलाएछ, कस्तो लचचै भए त भने। अब हामी फेरि फर्केर त्यही पहिलाकै ठाउँमा अगुवामा आइपुग्यौँ। अब हामी चाहिँ खैरेनी पुग्न पुग्न लाग्यौँ है गाइस।
अन्त अब त पुग्छौँ, अब त्यहाँ एकछिन चाहिँ बस्नुपर्छ है।
अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ।
गाइज अहिले चाहिँ हामी चाहिँ यता बिचमा आएर बसेको छौँ र म। अनि ए सङ्गीता के के भयो अरे आज? घर आइपुगेँ। घर आइपुगेर नि मैले सक्षमलाई लिएर आइसकेँ होइन। हामी ठ्याक्कै 3 बजे आइपुगेको थियौँ, 12 बजे गएको थियौँ होइन। अनि बाई पनि गर्न पाइनँ सङ्गीतासँग, सङ्गीताले त्यहीँ छोडेर अनि म चाहिँ बाबुलाई लिन गएको थिएँ। आजको दिन चाहिँ साह्रै रमाइलो भयो, रमाइलो गऱ्यौँ, दिन बितेको थाहा भएन। So thank you so much Sangita. अनि अब फेरि फेरि यसरी नै भेटौँला। सो गाइज आजको लागि यति नै। Thank you so much for watching my video.
'Cause I got my friends. They laugh when I'm not that funny. Don't try to make me be somebody.